अघि त्यत्रो दिएको।
काम गर्ने बेला मात्रै हामी तन्तेरी तरुनी त चाहिन्छ तिमीहरूलाई खाना।
यस्तो ठगले अनि कटलले त लान्छ।
इस वाउ, कस्तो राम्रो है। हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसके साथीहरू नयाँ दिन नयाँ भिडियोको साथमा। आजको मेरो भिडियो पनि सुरु गरिसके साथीहरू बिहान बिहानैबाट। अनि म चाहिँ खाजासाजा खाएर मेरो छोरोहरूलाई पनि खाजा दिएर बारीमा आइपुगिसके साथीहरू। बारीमा त आएँ, तर मलाई बारीमा पस्ने कस्तो सिक्सिको लागिरहेछ साथीहरू। कस्तो छ नि अब यो बारीमा पस्दाखेरि यो शीतले कस्तो हालत बनाउँछ। शीत कति धेरै छ, रातभरि पानी पर्छ अनि यस्तो शीतै शीत छ। मलाई कस्तो सिक्सिको लागिरहेछ, के गर्नु होइन। अब चाहिँ म बारीमा पस्छु साथीहरू। हामी चाहिँ आजदेखि कोदो रोप्न सुरु गर्नु पर्यो भनेर म चाहिँ बिहान बिहानै आएको छु बारीमा। बिहान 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 एकछिन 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 थाल्नु पर्यो साथीहरू कोदो चाहिँ। दिउँसो चाहिँ हामी के भन्छ फेरोमा जानुपर्ने। आजदेखि हामी चाहिँ फेरो पनि थालेको हो साथीहरू। आज चाहिँ माथि दिदीको फेरो हो नि त, अनि दिदीहरूकोमा जानुपर्ने छ साथीहरू फेरोमा आजदेखि चाहिँ। अनि यो बारी चाहिँ पहिला सफा गर्नुपर्छ नि त। एकछिन बारी सफा गर्छु अनि भ्याएँ भने चाहिँ रोप्छु, भ्याएन भने अब के के मन लाग्छ त्यही त्यही गर्छु है साथीहरू। म चाहिँ टमाटर पनि कस्तो दामी पाकिरहेछ। अब यो टिपेर भरे त अचार खानुपर्छ क्या। यो पहिला यस्तो यस्तो पनि गर्नुपर्छ, यस्तो घाँस कहाँसम्म काट्नु भएको रहेछ हौ, घाँस पनि घाँस काट्नुपर्छ साथीहरू। अब चाहिँ म घाँस पनि काट्छु है, घाँस पनि काट्छु, झार पनि उखाल्छु। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला साथी। लु अब चाहिँ मैले यो मकैको घाँस चाहिँ सबै यसरी गरिसकेँ साथीहरू। अब चाहिँ म यो भुइँमा भएको झारहरू उखाल्छु, उखालेर सफा बनाउँछु। अनि चाहिँ के हुन्छ साथीहरू, आज म अन्तिम समय झार मात्रै उखाल्छु कि विचार गरेर के हुन्छ है त।
मैले चाहिँ झार उखालेर नि सकेँ साथीहरू। अब चाहिँ म एकछिन रोप्छु। यहाँ दिदीले खनिदिनु भयो, फुपूले बिउ उखाल्दै हुनुहुन्छ। अब म चाहिँ रोप्छु है। मेरो छोरोले चाहिँ झार ओसार्दैछ। आइया, कस्तो नङ फेरि दुखेर। खोइ घर बेटी नि आउनु भएको छैन रहेछ। ए आउने रे, फोन गर्नुभयो? हँ? कसले?
मैले।
ए लु साथीहरू, हामी चाहिँ मेलोमा आइसक्यो। दुईटा पेङ्गुइनहरू आइसक्यो।
पेङ्गुइन होइन, म त राम्रै।
ए आमै, ऊ चाहिँ राम्री अरे। आलो काम छ है भन्दै हुनुहुन्थ्यो, हो रहेछ हौ। पानी चाहिँ परेको परेकै छ साथीहरू आज चाहिँ।
दिदी, यता एकचोटि भिडियो गर्नु त यसलाई।
हँ?
कसको ल्यान्टीको यो
मेरो नि।
ए बहिनी पनि? ए अनि बहिनीहरूको छ कि कोदो? ए ए फेरो होइन? ए ल, अब त्यही त आउनु भएकै छैन पानीले, म त नआउनु कि भन्दा। को चौबिसे नि आउँछ होला। ऐ बिउ उखाल्दै गर्नु कि के चाहिँ गर्नु? बिउ पनि उखाल्नु भएको रहेन अब। अह ला, म त ल्याइनँ बहिनी भन्दै हुनुहुन्थ्यो, बिर्सिहालेँ। आयो छ्या, ओइ बिउ पनि कति नराम्रो हौ। अन्त अल्छी। अँ तर कति नै मेलो हुँदैन होला हौ आज त। लु है साथीहरू, हामी चाहिँ एउटा बारी सकेर अब खाजा खानु लाग्यो। खेतालाहरू अगाडि हुनुहुन्छ। छ्या, खुट्टा कस्तो चिप्लो हँ? चिप्लेन?
पानी पर्यो पर्यो र आजको मौसम त यस्तो पो भइरहेको छ। कटुवाल्नेलाई चाहिँ भोक लागेर मर्न आँट्यो।
हेर्नु कस्तो बाङ्गो भारी बोकेको है।
कसरी चाहिँ?
डोकै बाङ्गो बोक्छ नि त। फाँड्दैछस् सुबी, फाँड्दैछस्? ए
एक 2, 3, 4, 5 6।
आज त गाविस डाँडामा पो हौ, हामी पनि खेताला। के खै कहाँ जाऊ? सोनिया मिस छैन कि अहिले?
अनि म चाहिँ खाली छु कि?
म बोक्छु। ए
खा खा अझै खाएको
फुल कस्तो दामी फुल्यो छ। जम जम जम।
हेर्नुहोस्,
यो मकै त छोटो खालको रहेछ नि, कति साह्रो फेदैमा छ।
निस्केको रहेछ क्या होइन।
ए अँ रहेछ। लु है, आजदेखि हाम्रो फेरो पनि सुरु भयो साथीहरू।
मलाई बेहुली लान मकाउँछ यस्तो बेहुलीको साथी।
फेरो पनि हामी चाहिँ नौलो नौलो दिदीहरूसँग खेलिरहेछौँ अहिलेको साल चाहिँ साथीहरू।
नौलो है साँच्चै, कहिल्यै खेलेको थिइनँ हामी,
कहिले खेतालै आएको थिएन साइली दिदीहरूकोमा त।
खेताला पनि आएको थिइनँ म त।
अन्त आज आइयो ओइ मेरो खुट्टा त यति चिप्लो भएको छैन नि मुना, बोकिदेऊ न त मेरो खुट्टा, बोकेर लैजाऊ न त मुना मलाई। मलाई एकचोटि बोक्नु त मुना।
म सक्दिनँ, मलाई बोक त।
तपाईँलाई त म उडाइहाल्छु नि बोकेर।
सक्दिनँ हौ म त सक्दिनँ।
आमामामा, छिस त दिदी धेरै बोक्नुभयो त। लु हौ।
भोलि उफ्रियो भने म नि
ए
सघाउनु पर्ने त नि त।
आमा,
कमली हम त बाठी बोल्छ।
अनि मान्छे चाहिँ लाठी छ तर बाठी पो बोल्छ त, बोल्दा चाहिँ।
किन नखाएको है दिदी? म भए सघाइदिन्थ्यो हौ यो।
भन न भन।
के हौ
भन्नु पैसा
अन्त
गर्ने पनि हुन्छ नि।
यो कोदालो त माथि नै होला। कस्तो राम्री फुल फुलेछ। ए
यहाँ त यस्तो बनाउनु
कता? ए के घर घर डुल्नु पाहुना घर। ए साथीहरू, हाम्रो दिदीकोमा चाहिँ फुल कस्तो दामी फुलिराखेको रहेछ, रोज।
हुन्छ होला है।
इस वाउ, कस्तो राम्रो है।
साडी नै लाउनु न हौ।
ए साथीहरू, हामी चाहिँ खाजासाजा खाएर फेरि पनि गयौँ बारीतिर बिउ उखाल्नु पर्ने अरे। हामी तिनटी अनि दिदी आउँदै हुनुहुन्छ।
हेलो गाइस, हामी चाहिँ बिउ
आमा के बिउ
यहाँ
साह्रो बोल
उखाल्नु पर्ने हो। ए आउँदै पो नि।
कुरा गर्दैछ। हाई दिदी तपाईँको
मकै कोदो रोपेको पनि देखाउनु आफूले यस्तो दामी।
त्यो नराम्रो त होइन यो ला लड्नु भयो। यो सबै बिहार हो कि यता चाहिँ हो बिउ?
बिहाडै होला यिनीहरू त सबै।
आमाई कति है।
आइहो, खाजा पनि खानुसम्म खाइएछौँ।
खान्छ
तिमीहरू त खाँदैनौ
हामी त खाँदैनौँ, ठिक्क लिमिटमा खान्छौँ।
हो नि?
नै होला नि है।
छेउदेखि कि आमा बिउ त नाइस छैन कि क्या हो?
हेलो
जरुवा होला नि यहाँ त के?
ए दिदी खोइ यहाँ त जरुवा राख्नु पर्ने।
अन्त
जरुवा जरुवा
अन्त लु
ला भन्छ।
के त नि?
चाहिँ बिउ उखालिसक्यौँ साथीहरू, 5:30 भयो। बिउ उखालेर अब चाहिँ घर, ए घर त होइन, रोप्नलाई जान लागेको हामी चाहिँ। यति उखाल्यौँ, बिउ चाहिँ एकदमै राम्रो रहेछ। कमली र मुना दिदीहरूले भारी लाउँदै हुनुहुन्छ। अब हामी लागेको उकालो। यो कन्ने केटीलाई नै बोकाउनुपर्छ हौ।
म सक्दिनँ है।
त्यो हातमा बोक्नु कान्छी।
यरिक माबातान म बोक्छु त्यो।
हातमा कति बोक्नु?
एउटा मात्रै छ त दिदी, बोक्न कमली दरी छस् त।
मेन्छे भनेको त मेन्छे पो त।
साइली दिदी त खदा खदा उङसिममा गर्दै।
मेन्छेले चाहिँ बोकेन, म हातमा बोक्छु।
तिमीहरू त मेन्छे मात्रै देख्छौ हो, खानुमा चाहिँ मेन्छे देख्दैनौ तिमीहरू।
खानुमा पनि अघि खाऊ भनेको धेरै पो दिएको त।
पनि
अन्त
काम दलाउनुमा मेन्छ्या थाङ्बेन, मासु भात घिच्नुमा न मेन्छ्या चाहियो न थाङ्बेन चाहियो।
लु अबदेखि चाहिँ नि यो मेन्छ्यालाई दिनुपर्छ हौ भनेर हामी भक्कु दिन्छौँ, भइभरको भारी तै बोक् ल।
अघि त्यत्रो दिएको खाना पनि थपी थपी। दिदी बोक्नुहुन्छ होला नि?
म बोक्छु दिदी।
यो दाङको
म बोक्छु, छोडिदिनु न 4-5 मुठा, 5-6 मुठा। नबोल।
के नबोल्नु अनि काम गर्ने बेला मात्रै हामी तन्तेरी तरुनी त चाहिन्छ, तिमीहरूलाई खाने बेला उ गर्ने बेला त चाहिँदैन त।
अँ त नि हौ। ल उसको रिस उठेर बोकेको होला कि बङ्गै।
अन्त रिस मात्रै उठाउँदैन तिमीहरू त।
अब नाक भइ भइ ए मुख भइ भइ नाकले पानी पिउनु त भएन नि त
अन्त अनि ओए लु एकचोटि मात्रै बोकेको छेसै, धेरै नबोल। ओए दिदी तपाईँले त बाक्लै जरुवा राख्नुभएछ।
अन्त मेरो लागि पातलो राखेको बाक्लो भएछ।
यो कमलीले पनि बाक्लै राखेछ। नबोल धेरै, थपक्कै हिँड।
डोको पनि तिमी जत्रो मात्रै दिएको छु म, ठुलो त होइन।
त्यति त
घिउ चाहिँ लगाएको छुइनँ।
फिलिली उडाउनुहुन्छ नलिकन हिँड्न।
यो उमेरमा।
चारपट्टि च्यातेको डोको बोकाएको छु, राम्रो छ डोको।
आउन त उडाउ।
यो उमेरमा त हामी त के पो गर्छौँ।
आहा, कतिले यो उमेरमा
एक डोको पनि बोक्नु परेको छैन कि त्यो बिउ निकाल्यो भने यसरी एक अङ्गेले छ होला कि न्यु खोजेर मर्नु आँटिसक्यो।
एक अङ्गेलो
यस्तो ठगले अनि कटुवालले त लान्छ त अरू कसले लान्छ?
अनि
यो चाहिँ टेकेर उति लामो तन्केछ म त।
आया हो,
अरूका छोरा हरिया हुन्छन्, आफू बिस्तारै रोप्नुपर्छ।
बिस्तारै रोप्नुपर्छ हौ दिदी।
यहाँ त अस्ति नै त रोप्नु भएको होला नि है।
योमा त अनि थोरा आखेताला पो लाग्दैन त यो डिलमा त। अस्ति हामी हजुर
रोप्ने थियो अरे। रोप्ने मात्रै 5 जना थियो अरे।
ए
खन्ने 3 जना।
दिनभरि? अन्त कस्तो धेरै टाइम लाग्यो।
दिनभरि निकालेको। थोरा थोरा चिप्लिए त लच्छिन यहाँ।
के गर्नुपर्ने अब, खोज्नु पर्ने कि रोप्नु पर्ने भाउजू? रोप्नु होला अब।
रोपौँ न भरे अब टाइमसम्म होइन, अब उब्रियो भने
छ।
टाइम उब्रियो भने खन्नु।
अँ अहिले चाहिँ रोपौँ नै होला होइन कि कसो?
आहा,
बोल्छेस् झर्केर?
तिमीहरूले मलाई कसरी उकालोमा मार्यौ?
बोलेन पो उसको रिस उठेर।
के अरे भाउजू, के भयो अरे काकी?
ऊ के पो भन्छ, बिउ बोक्नु लगाएको रिसाले त नबोलेको नि, उसको रिस उठेर। तरुनी भइकन के खालको हौ?
को तरुनी? घरमा 5 जना नानी छन्।
भविष्यमा चाहिँ 5 जना हुन्छ कि 20 जनै पा। ओइ तेर्सै लानु होला हौ।
यहाँसम्म उकालो ल्याम होला।
हँ?
यहाँसम्म उकालो ल्याम होला।
हो ल।
हेर्छु नि त। अँ
आया
एक त बजेको थिएन हौ।
हाम्रो छुट्टी भयो है साथीहरू, अब चाहिँ अन्तिम दिनमा छौँ। अन्तिम आज फेरोको फर्स्ट दिन।
फर्स्ट दिन।
कमली अघि एक भारी उयो बोकाउनुले रिसाले झन्डै मर्यो।
आइन्जल बोलेन हौ, ऊ त्यहाँ आइन्जल फ्याट्टै फाल्यो कि उसको बिउ, अनि त बोलेन। अह नि, कम्ती कि छिए।
खाने बेला तरुनी तन्तेरी देख्दैन।
लु अबदेखि चाहिँ यसलाई
सबैको भागको एक एक डल्ला निकालेर ल्यायो। त्यो काइलाले पाहुना जाँदा लाज लागेर भात थाप्नै लाज लागेर भोकै फर्क्यो भनेको जस्तो मान्छेले नदेखिकन आफ्नो भागको एक डल्ला फेरि निकालेर ल्यायो।
तर खाइसकेन भने यसलाई मुख आँ गरेर जबरजस्ती भए नि खुवाइदिनुपर्छ है यसको।
माई बिउ अघि ठाउँ भएको भए त निकै
अन्त यो बहिनीको कोदालो नि कस्तो मजाको लाग्यो म त हेर्दा नि।
हेर्दा ठुलो तर हल्का नि।
हल्का पनि क्या, हेर्नु त।
माटी जम्मै इप्चिङ र
कस्तो मजा लाग्यो म नि। तर कति छिटो यो कोदालो खिएको नि दिदी?
खिन्छ है।
साह्रै छिटो हो। हाम्रो कति सानो भइसक्यो हिजो अस्ति ल्याएको। यो कोदालोहरू के गर्नुहुने?
कोदालो एउटा मेरो, एउटा सरिस्मा।
यो तपाईँको?
त्यो चाहिँ मेरो।
कति राम्रो, यो पनि नयाँ रहेछ।
यो पोहोरदेखि मात्रै चलाएको।
ए, जमजम। त्यही त नि, तल र माथि बिउ उखाल्नु कुद्नुले नै।
कुदाङमा कोही गल्तीले
बिचरी कुदाङमा पनि के दोष दिनु हौ, गर्नु त गर्दै हुनुहुन्छ। के गरौँ त नि, कति चिप्लो रहेछ नि बाटो। अलि लु खा त।